जति पनि घन्टी पार्टीका समर्थनहरू हुनुहुन्छ उहाँहरूले भन्नुहोस् मलाई, यो घन्टी पार्टी चाहिँ नेपाली जनताको लागि र नेपाली जनताको हितमा र नेपाली जनताको पक्षमा काम गर्ने सरकार हो भन्ने एउटा जुन खालको भ्रम बनाइएको छ, मेरो कुरा सुनेपछि भन्नुहोला यो सरकार के साँच्चै नै जनताको पक्षमा काम गर्ने हो त? अहिले नेपालमा एउटा कानुन पास गरिँदैछ जुन चाहिँ अहिले हाल नेपालमा भएको यो लोकतन्त्र गणतन्त्र भन्ने यसको विरुद्धमा यदि कोही बोल्यो भने उसलाई 25 वर्षसम्म जेल हाल्ने भनिएको छ। यो सरासर नेपाली जनताको भावना र विचारलाई राख्न नदिनु र नेपाली जनताको भावना र विचारलाई दबाउने कोसिस हो यो सरकारको। किनभने नेपालमा धेरै यस्ता मानिसहरू छन् जो अझै पनि नेपाली जनतामाथि यो भ्रम फैलाएर चाहिँ लोकतन्त्र आएको, नेपालको लागि नेपालमा फेरि राजतन्त्रै आउनुपर्छ भन्ने एउटा जुन विचार राख्ने थुप्रै नेपाली मानिस, नेपाली जनताहरू छन्। यदि अब नेपाली जनताले राजसंस्थाको माग गर्छन् भने त्यो अहिलेको यो संविधानको र यो व्यवस्थाको विरुद्धमा हो। के सरकारले अब यी सबै नेपालीलाई जेल हाल्ने हो त, यदि सरकार यो नेपाली जनताको हो भने? र म कानुन मन्त्रीलाई भन्न चाहन्छु जो बस्नुभएको छ कानुनमा, तपाईहरूले संविधान संशोधनको लागि नेपाली जनताहरूलाई सल्लाह र सुझाव माग्नु भएको थियो। तपाईहरूले त्यत्रो सल्लाह र सुझावमा नेपाली जनताहरूले मागेको राजसंस्था र हिन्दू अधिराज्य, हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर पनि माग गरेका थिए। के तपाईहरूको सरकारले र तपाईहरूको आँखाले त्यो चाहिँ देखेन त? र यो सरकारले ल्याउन आँटेको कानुनको विरुद्धमा म पनि उभिन्छु र नेपालमा राजसंस्था हुनुपर्छ। यो लोकतान्त्रिक हिसाबले नेपाली जनताको अधिकार हो। यो व्यवस्थाको पनि विरुद्धमा बोल्न पाउनु त्यो पनि अधिकार हो। आज तपाईँलाई यो व्यवस्थाको विरुद्धमा बोल्नबाट रोकेर दबाइँदैछ, भोलि तपाईँले आफ्नो अधिकारको लागि यो सरकारसित आवाज उठाउनु भयो भने त्यो पनि सरकारको विरुद्धमा हो, बोल्न पाइँदैन, जेल हालिन्छ भनेर तपाईँको अधिकार पनि तपाईँलाई नदिन सक्छ यो सरकारले। यदि यो सरकार नेपाली जनताले ल्याएको हो भने नेपाली जनताको भावना र नेपाली जनताको चाहनाको सम्मान यो सरकारले गर्नुपर्ने हो।